Hello everyone, I hope you all are doing fine. आज चाहिँ हामी कोशीतिर जाँदैछौँ मेरो साथीहरूसँग। अनि कोशीमा हामी कुन ठाउँमा गयौँ अनि के के खायौँ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। यो चाहिँ सप्तकोशी हो। म चाहिँ सप्तकोशीको पुल चाहिँ फर्स्ट टाइम गएको हो। अनि यहाँको भ्यूहरू होइन एकदमै राम्रो छ। बाटो चाहिँ जाँदाखेरि एकदम अप्ठ्यारो भए तापनि पिच बाटो पुगेपछि चाहिँ सरर जान सकिन्छ, एकदमै राम्रो छ। अनि यो चाहिँ हामी कोशी पुल पुग्न लागेका छौँ। कोशी पुल, कोशी ब्रिज तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। मेरो मम्मीहरू मेरो फ्यामिलीबाट अरू चाहिँ पहिला पनि गइसक्नु भएको थियो, तर म चाहिँ अहिलेसम्म कहिले पनि गएको थिइनँ। यो ब्रिज बनेपछि चाहिँ म गएको थिइनँ है। ब्रिज बन्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ गएको हो, डुङ्गा चढेको हो। अनि डुङ्गादेखि एक किनारदेखि अर्को किनारसम्म पनि गएको हो। तर यो ब्रिज बनिसकेपछि चाहिँ this is my first time going to the Koshi bridge. तपाईँहरू चाहिँ जानुभएको छ कि छैन, कमेन्ट डाउन बिलो। अनि यो चाहिँ कोशीबाट देखिने भ्यूहरू हो, एकदमै राम्रो छ। हाम्रो नेपाललाई त्यसै पनि हरियो वन नेपालको धन भन्ने एउटा उखानै एकदमै प्रचलित, के भन्छ त्यसलाई, एकदमै फेमस छ नि त होइन। ओके, यो चाहिँ हामी बेलुका रिजोर्टमा गएको थियौँ। अनि बेलुका रिजोर्टमा चाहिँ तपाईँहरूले बसेर खान सक्नुहुन्छ, खानेकुराहरू, विभिन्न खानेकुराहरू। अनि त्यसपछि त्यहाँनिर स्विमिङ पुल पनि छ। खास गरी चाहिँ हामी स्विमिङ गर्नको लागि गएको थियौँ, तर स्विमिङ पुल चाहिँ अन्डर मेन्टेनेन्स भएको कारणले गर्दाखेरि हामी स्विमिङ चाहिँ गर्न सकेनौँ। यहाँनिर बोर्ड छ, बेलुका बिच फार्म रिसोर्ट छ। अनि यहाँ चाहिँ हामी गएको थियौँ। एकदमै रमाइलो भएको थियो साथीहरूसँग होइन, बिचमा खेल्नका लागि। अनि यहाँनिर हामी खेल्दैछौँ, यहाँ ढुङ्गा हान्ने बाजी खेल्दैछौँ। हाम्रो जोसुवा भाइले एकदमै टाढो पुऱ्याउनु भएको थियो, मेरो त एक पनि स्टेप क्रस नगरेको के। हाम्रो भाइहरूले चाहिँ यहाँनिर खेल्दै हुनुहुन्छ डुङ्गासँग। अनि यहाँनिर चाहिँ मेरो साथीहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी यसो हात समातेर भिडियोहरू बनाइरहेका छौँ, कपाल गोल्स अरे क्या। ओके, अनि हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ पानीहरू खेलेर। अब फोटोहरू खिच्छौँ एकछिन होइन। अनि यसो तपाईँहरूलाई मैले सिनेरी देखाइदिएको, मलाई चाहिँ एकदमै मन पर्यो है यहाँनिर यो सिनहरू हेर्नको लागि चाहिँ एकदमै राम्रो देखिरहेको थियो। अनि यहाँनिर यसो बालुवासँग खेल्नै पर्यो होइन, यसो बालुवालाई खेलाउँदै बस्दै होइन, एकदमै रमाइलो लागेको थियो मलाई चाहिँ। बच्चा जस्तो खेल्न मन लाग्छ घरिघरि चाहिँ कोही कोही बेला। ओके, यहाँ चाहिँ म बालुवासँग खेल्दैछु, अझै पनि म बालुवासँग खेल्दैछु यहाँ नै। के हो यस्तो, फेरि अलिकति भिडियो बनाउनै पर्यो यसो टिकटकतिर हाल्नका लागि होइन। अनि यहाँ हामी चाहिँ हात समातेर यसो भिडियो बनाउँदैछौँ। अब चाहिँ हाम्रो खाने टाइम आइपुग्यो। अनि हामीले चाहिँ सबैजनाले क्या लस्सी पनि खान मन लागेको सबैजनालाई, अनि सबैजनालाई फेन्टा वा कोल्ड ड्रिङ्क्स पनि खान मन लागेको। अनि हामीले चाहिँ दुइटै खाइरहेका छौँ। यहाँ फुड पोइजन चाहिँ धन्ना भएन हामीलाई। अनि यहाँनिर चाहिँ म चटपटे खाँदैछु। चटपटे वाज भेरी भेरी टेस्टी, एकदमै मिठो चटपटे थियो। मलाई चटपटे चाहिँ एकदमै मन पर्यो यहाँको। अनि अब नेक्स्ट टाइम फेरि पनि गयो भने चटपटे चाहिँ फर्स्टमा अर्डर हुन्छ। चटपटे चाहिँ एकदमै मिठो थियो। अनि मोमो चाहिँ न सेप राम्रो थियो न टेस्ट राम्रो थियो। ओ my goodness, त्यो मोमो भाइहरूले कसरी खायो होला। मैले त एउटा मात्र खाएँ, मलाई मिठै लागेन। त्यसको अचार पनि मलाई त्यस्तो मिठै लागेन। मेरो अनुहार हेरेर तपाईँले थाहा पाउनुहुन्छ त्यो मोमो कस्तो थियो भनेर। मिठै थिएन मलाई चाहिँ एकदमै, अहिलेसम्म खाएको मध्ये वर्स्ट मोमो है मेरो विचारमा चाहिँ। मैले एउटा खाएर त्यतिकै अरूलाई दिएँ, म खान सक्दिनँ भनेर। अनि यो चाहिँ मिठो थियो, यो चाहिँ तारेको माछा थियो, यो कोसीकै माछा हो। अनि यो चाहिँ मिठो थियो, यो चाहिँ मैले खाएको थिएँ। अनि साथीहरूसँग रमाइलो भयो, खायौँ, गफहरू गऱ्यौँ। माछा चाहिँ हामीले दुई प्लेट मगाएर अनि फेरि पनि अर्को पनि मगाएर हामीले खाएको थियौँ क्या, धेरै मिठो भएर त्यस्तो थियो है। तपाईँहरूले त्यहाँ जानुभयो भने स्पेसल्ली माछा चाहिँ मगाएर खानु होला। यहाँ म तपाईँलाई भिडियो पनि देखाइदिन्छु, यस्तै थियो। अनि सलाद चाहिँ थोरै, सलादको नाममा दुईवटा, एउटा के हुन्छ ऱ्याडिस, एउटा क्यारोट, त्यति नै थियो। अहो झन्डै झऱ्यो। अनि यो पनि मिठो थियो, यो पापड मसला पनि मिठो थियो। पापड मसला पनि मलाई मिठो लागेको थियो। अनि यहाँ म चाहिँ खाँदैछु papad masala, it was very tasty. तपाईँहरूले जानुभयो भने, यो बेलुका रिसोर्टमा जानुभयो भने पापड मसला मगाएर खाँदा हुन्छ, माछा मगाएर खाँदा हुन्छ, चटपटे मगाएर खाँदा हुन्छ। तर मोमो चाहिँ अनि थुक्पा चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्दिनँ है। अनि अब चाहिँ हामी खाँदैछौँ। एकदम मिठो भएको थियो, रमाइलो भएको थियो साथीहरूसँग खानु। यहाँनिर मैले तपाईँहरूलाई बेलुका रिजोर्टको फोन नम्बर पनि देखाएको छु, तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर म यसो नक्कल पार्दैछु, भाइहरूलाई भिडियो बनाउनु लगाइरहेको छु। यहाँनिर अब अलिअलि भिडियो बनाउनै पऱ्यो, रमाइलो गर्नै पऱ्यो होइन, मेमोरिजहरू हुन्छ नि त। Okay, thank you so much for watching everyone. तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला अनि मेरो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। Okay, bye bye everyone.